यो काण्डहरू, ओम्नी काण्ड, भ्रष्टाचार काण्ड, अनेकौं काण्डले शिथिल भएपछि जेनजी विद्रोहको सुरु भयो। यो देशमा राज संस्था अपरिहार्य छ र यो देशमा अब राज संस्था ल्याउन राजावादीहरू एकजुट हुनुपर्छ। त्यो जनयुद्धबाट आएको गणतन्त्रले जनतालाई मालिक बनाउँछ भनेर लागेको थियो, त्यो जनताले मालिक बन्ने अनुभूति गर्न पाएन। अहिले जेनजी आन्दोलन भयो। लगायत उपस्थित पत्रकार मित्र साथीहरू, वास्तवमा अहिले देश एकदम विषम परिस्थितिमा छ र यो विषम परिस्थितिको आवश्यकता भनेकै राज संस्था हो। हामीले पटक पटक 46 सालदेखि 82 सालसम्म आउँदा कतिवटा चुनाव भयो र प्रजातन्त्रको लागि, जनताद्वारा जनताको लागि भनेर अनेक तन्त्र र वादको परीक्षण नेपालमा भयो। वास्तवमा के नेपाली जनताले प्रजातन्त्रको अनुभूति गर्न पाउनुभयो त? प्रजातन्त्रको अनुभूति भने त आम जनताले गर्न पाउनु पर्यो नि। हिजोको दिनमा आएको प्रजातन्त्र केही दलको लागि आएको थियो, दलले अनुभूत गर्यो, त्यसले पुगेन, त्यसपछि नेपालमा जनयुद्ध भयो। त्यो जनयुद्धबाट आएको गणतन्त्रले जनतालाई मालिक बनाउँछ भनेर लागेको थियो, त्यो जनताले मालिक बन्ने अनुभूति गर्न पाएन। अहिले जेनजी आन्दोलन भयो। म भदौ 23 गते र 24 गते जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने वीर शहीदहरूलाई नमन गर्न चाहन्छु। उहाँको बगेको रगत त्यतिकै खेर जाने छैन, नेपाली जनताले त्यो रगतको मूल्य चुकाउनेछन् भन्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, यहाँ पूर्ववक्ता साथीहरूले राज संस्थाको आवश्यकता के हो र साई युवा शक्तिले कार्तिक 22 गते किन आन्दोलन गर्दैछ, किन कार्यक्रम गर्दैछ भन्ने कुरा यहाँ भनिरहनु भएको छ। म यहाँहरूमाझ के भन्न चाहन्छु भने पटक पटक जनताले आन्दोलन गरे, पटक पटक जनताले रगत बगाए, मूल्य चुकाए, तर त्यो परिवर्तन, त्यो आन्दोलन केवल जनताको लागि होइन, भ्रष्टाचारको लागि, दलको लागि, नेताहरूको लागि भयो। जबसम्म यो देशमा राज संस्था हुँदैन, यो देशमा शान्ति हुँदैन। यो देशमा हिन्दू राज अधिराज्य पनि त्यतिकै आवश्यक छ, राज संस्था पनि त्यतिकै आवश्यक छ। विगतको इतिहास हेर्ने हो भने अहिलेसम्म राज संस्थाले यो देशको लागि राष्ट्रहित विपरीत काम गरेको कुनै इतिहास छैन, कुनै नजिर छैन। तर प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि र जनताको लागि हामी काम गर्छौँ भनेर आएका दल पार्टीहरूले हेर्नुहोस् त हिजो कति काण्ड गरे। यो काण्डहरू, ओम्नी काण्ड, भ्रष्टाचार काण्ड, अनेकौं काण्डले शिथिल भएपछि जेनजी विद्रोहको सुरु भयो। जनता विरक्त भएर अब यो देशमा हामी विदेश जान नपरोस्, हाम्रो भावी सन्ततिले दुःख पाउन नपरोस् र यी जनताको अब रगत नबगोस् भनेर त्यो आन्दोलनको सुरुवात भएको थियो। त्यो आन्दोलन पनि अहिले आएर तुइएको जस्तो अवस्थामा छ। जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो, रगत बगाउनु भयो, तर अहिले आएर त्यही दलहरूले जेनजीको रगतमाथि होली खेलेको अवस्था छ। त्यही जेनजी भाइ बहिनीहरू अहिले समातिएको अवस्था छ। यो अवस्थामा अब हामी चुप बसेर हामीले हाम्रो मुख थुन्यौँ, जनता जागेनौँ भने अब देश दुर्घटनामा जाने अवस्था छ। म आदरणीय पत्रकार मित्र साथीहरूलाई भन्न चाहन्छु, अब यो पत्रकार मित्र साथीहरूले पनि यो समाचारलाई, यो आवाजलाई जनतासम्म पुर्याउनु पर्यो र जनताहरूले पनि के बुझ्नु पर्यो भने यो देशमा अब राज संस्था चाहिन्छ। यो देशको अन्तिम विकल्प भनेको राज संस्था हो। पटक पटक हामीले दललाई विश्वास गऱ्यौँ, विभिन्न नेताहरूलाई यो ओहदासम्म पुर्यायौँ र अब देशको हित हुन्छ, अब यिनीहरूले देशको हित गर्लान् र नेपाल र नेपालीको उन्नति हुन्छ भनेर जनताले साथ दिनुभयो। तर अहिले त्यत्रो रगत बग्दा पनि किन जनताले अहिलेसम्म प्रजातन्त्रको अनुभूति गर्न पाउनु भएन, स्वतन्त्रताको अनुभूति गर्न पाउनु भएन र आजसम्म जनता पिल्सिरहेको अवस्था छ। त्यही भएर अब हामीले हाम्रो तर्फबाट आवाज उठाउनुपर्छ। हामीले यो जेनजी आन्दोलन जस्तै अब प्रत्येक गाउँ टोल सहरबाट हामी उठ्नुपर्छ यो देशको पहिचानको लागि। हेर्नुहोस् त, हिजो राजाले यो देशलाई कसरी बचाएर राखेको अवस्था थियो। हिजो पृथ्वीनारायण शाह नभएको भए यो बुद्ध हाम्रो हुन्थ्यो, यो सगरमाथा हाम्रो हुन्थ्यो, यो देश हाम्रो हुन्थ्यो। आज त्यही पृथ्वीनारायण शाहलाई मान्छेहरूले थुकिरहेछन्। विदेशी आयातित तन्त्र र वाद विदेशी प्रायोजनमा अहिले आइरहेछ नि, जस्तै एनजिओ आइएनजिओबाट सरकार परिचालित भइरहेछ। अहिले नेपालमा को को कहाँबाट परिचालित भइरहेछ कसैलाई थाहा छैन। यहाँ जेनजीहरूले आन्दोलन गर्ने, रगत बगाउने, तर मन्त्रीको नाम अन्तैबाट सिफारिस हुन्छ। हिजो प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो म 5 दिनमा भ्रष्टाचार ठेगान लाउँछु, राजीनामा दिएर हुन्छ, अब न्यायको कटघरामा आउनुपर्छ, यहाँ कारवाही गर्नुपर्छ भन्नुभएको थियो। तर खोइ कारवाही भयो त? हत्याराहरू डुलिरहेछन्, भ्रष्टाचारीहरूले टाउको उठाइरहेछन्। त्यही भएर अब हामीले आन्दोलन गर्नुपर्छ। यो एउटा विद्रोहको सुरुवात थियो, त्यो विद्रोहको झिल्को बलिसकेको छ। अब योभन्दा ठुलो विद्रोह हुनेवाला छ, जस्तै दुर्गा प्रसाईहरूकोजीको छ, साई युवा शक्तिको छ, त्यस्तै गरी अन्य राजावादी सङ्घ सङ्गठन पनि छन्। अघि पूर्ववक्ता साथीले भनिसक्नुभयो राजावादीहरू किन एकजुट हुन नसकेको, राजावादीहरू किन मिल्न नसकेको।
जेनजी भाइ बहिनीहरूले 24 घन्टामा परिवर्तन गर्न सक्छन् भने राजावादीहरूलाई त 24 घन्टा पनि लाग्दैन, 12 घन्टामा सबैजना मिल्यो भने यो देशमा परिवर्तन हुन सक्थ्यो। तर राजावादीहरू अहिले एकजुट हुन सकिरहेको अवस्था छैन। यो देशमा राज संस्था अपरिहार्य छ र यो देशमा अब राज संस्था ल्याउन राजावादीहरू एकजुट हुनुपर्छ। कुन चाहिँ नि चुनावले कतिचोटि चुनाव भयो भने अब यो देशमा राज संस्था आउँछ। म राजावादी साथीहरूलाई प्रश्न गर्न चाहन्छु, हामीले कुन चुनावबाट राजा ल्याउने, हामीले कहिले दुई तिहाई ल्याउने, कहिले यो संविधानलाई चाहिँ नि हामीले आत्मसात गरेर चाहिँ नि राजा ल्याउने, कुनै यो संविधानमा चाहिँ नि राजा ल्याउने प्रक्रिया छ, त्यसमा के भनिएको छ, दुई तिहाई संविधान आयो भने दुई तिहाई हामीले ल्यायो भने राजा आउँछ। अब दुई तिहाई त कसरी ल्याउने? सब विदेशीको आया र तन्त्र र वादमा लागिरहनु भएको छ, सब विदेशीको प्रायोजनमा लागिरहनु भएको छ। त्यही भएर अब हामीले चाहिँ नि विद्रोहभन्दा हामीसँग विकल्प छैन, विद्रोहभन्दा बाटो छैन। हामीले आन्दोलन गर्नुपर्छ, जनतालाई जगाउनुपर्छ। हिजो राजा हुँदाखेरिको सुन्दर शान्त नेपाल हामीले फर्काउनुपर्छ। यो देश तपाईँ हामीले मिलेर बनाउने हो। हामीले भनिरहेको के हो भने यो देशमा अभिभावकीय राज संस्था, यो देश चलाउने त जनताले हो। यो देशलाई राजा चाहिएको छ, जनतालाई दल चाहिएको छ, सुशासन चाहिएको छ, विधिको शासन चाहिएको छ। त्यो विधिको शासन बनाउनलाई हामीलाई राज संस्था चाहिएको छ। त्यही भएर म आदरणीय पत्रकार मित्र साथीहरू, यहाँका अगाडि ड्यासमा बसिरहनु भएका साथीहरू र आम जनताहरूलाई के भन्न चाहन्छु भने अब यो देशको आवश्यकता राज संस्था हो। हामीले राज संस्था पुनर्स्थापना गर्नुपर्छ। राज संस्था पुनर्स्थापना भएर सबै दलदेखि जेनजीदेखि सबै अट्ने एउटा वातावरण बनाएपछि मात्र यो देशमा निकास निक्लिन्छ। कसैलाई निषेध गरेर अब यो देश अघि बढ्नेवाला छैन भन्दै म आफ्नो यी दुई शब्द यहीँ टुङ्गाउँछु र 22 गते, कार्तिक 22 गते सबलाई सामाकोशीमा आएर आफ्नो एकबद्धता जनाइदिनु हुन र यो आन्दोलनलाई सफल पार्नु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा।